गाइज एन्ड नमस्ते, welcome back to my Ganesh Ghimire vlogs है। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी आज पान दाजुभाइको बिदा थियो अनि हामी पार्कतिर आज सबजना घुम्दैछौँ। एक बोतल पानी लिएर ट्याक्क यसरी चिल पारामा सब होइन देख्न सक्नुहुन्छ। यो सानो एउटा पार्क छ हेर्नुहोस् सर, र यस्तो यसलाई नै हो क्या पार्क भन्ने विदेशमा, यही नै हो पार्क। योभन्दा बबाल पार्क चाहिँ म तपाईँहरूलाई अहिले देखाउन जान लागिरहेको छु। Let's go. खेम्दा यो के को बोट अरे? त्यो के को बोट भनिदिनु त ल। यो टक्क एकदम
रोमानियामा चाहिँ आउँदाखेरि यो सिजनमा चाहिँ तपाईँहरूले आरु बखरा, ओखरदेखि लिएर विभिन्न प्रजातिका फलफुलहरू पाउन सक्नुहुन्छ। तर अर्काको ठाउँ अर्काको देश नचिनेको फ्रुट भएको हुनाले सोचेर बुझेर सोचेर मात्र खानु होला। तर स्वादको लागि र स्वास्थ्यको लागि एकदमै बेस्ट छ इन्जोय गर्नु
एकदम बेस्ट। यहाँका मान्छेले फेरि यही चिज किनेर मात्र खान्छन् होइन दाइ? यसलाई अब यहाँ हामीले अब जथाभावी यसरी अब हामी नेपाली हो अब भनौँ न जथाभावी टिपेर यसरी खान्छौँ, तर यहीँको मान्छेले चाहिँ यही चाहिँ फलफुललाई टक्क मार्टमा गएर होइन टक्क किनेर खान्छन्।
बर्फी लागेको
बर्डफुल लागेछ बराएर यसले गएछ। नेपालमा अब रहन्थ्यो यो भने त्यो यो चाहिँ अब यहाँभन्दा ठुलो पार्क छ कि छैन दाइ?
दामी दामी पार्क छ। टक्क आफ्नो होलिडेलाई चाहिँ बियर खाएर छम्मालाईतिर यो टाइम दिएर यो के अरे वेस्ट नगर्नु होला।
एकदम एकदम टक्क आउनु होला, टक्क पार्कहरू घुम्नु होला मजाले,
एकदम दामी पार्क घुमेर आफ्नो इन्जोय एकदम नेचुरल इन्जोय गर्न सक्नुहुन्छ।
इन्जोय स्याटरडे बनाउनु होला
स्याटरडे होइन, आफ्नो होलिडे कम्पनीले जहिले दिन्छ त्यति बेला।
एकदम। अनि यसरी ट्याक्क साइकलिङ पनि गर्न सक्नुहुन्छ, साइकल छ भने लिएर आउनुहोस्।
यो त सजिलो होइन त्यो
कुन दाइ यो? ऊ त्यो ठुलो
हो नि यार।
सजिवन हो त दाइ। अनि
ओ बाह्र भाइ, त्यो सजिलो होइन, सजिलो जतिको राम्रो त सकिनै हुँदैन काका।
ल यहाँ माथि त के छ हौ भाइ, खतरा। यो चाहिँ खोला पार्क साइडमा टक्क खोला, अनि यो टक्क यो पार्क र यो खोलाको बिचमा टक्क पिच गरेर यसलाई वे होइन। ल अनि यता फिस हन्टिङ चल्दैछ बबाल। यतापट्टि ल हेर्नुहोस् खतरा फिस हन्टिङ। अनि यता हाम्रो खेमदाले त खुट्टा धुँदै हुनुहुन्छ है। ल खेमदाई मजाले मजाले, चिसो छ है तातो? कस्तो लागिरह तपाईँको बसाइ? एकदम आधा महिना कटिसक्यो, तर रोमानिया कस्तो लागिरह?
ठिक छ यार,
विभिन्न सिटीहरू घुमिसक्नुभयो, ठिकै छ, जे होस् रमाइलो छ, चित्त बुझ्दो नै छ अहिलेसम्मको चाहिँ हाम्रो यात्रा अवस्था।
ठिकै छ, राम्रै छ भन्नु पर्यो। अहिलेसम्म अवस्था हेर्दा होइन। अब यहीँ फिसिङ गर्न बाँकी छ, यतापट्टि फिसिङ गर्ने ठाउँ छ होइन, टक्क देखाउ नि त साइड सिन साइड होइन।
एकदम टक्क खोला। उहाँ कुना काप्चाबाट फिसिङलाई हेर्नुहोस्।
उता यता टर्नै छ त।
अनि यहाँ हेर्नु सार्वजनिक ठाउँमा टक्क बच्चाहरूलाई यो फुटसल, बच्चाहरूले हान्ने हान्ने फुटसल हो। पार्कमा ट्याक्क केटाहरूले फुटसल दिइराखे मजाले। हो वर्ल्ड कप चल्दैछ है, त्यही ओ भाइ त्यो त रोनाल्डो हो क्या यार। वाह वाह वाह, गोल सेलिब्रेसन। ल हेर्नुहोस् न चेरी, आमामा कति खाने यो वाइल पाकेर पयाल पुरै भइसकेको छ, त्यही पनि यहाँका मान्छेहरूले चाहिँ टिपेर खाँदैनन्। मार्टमा गएर मजाले किनेर खान्छन् कि यहाँका मान्छे। यस्तो सार्वजनिक ठाउँमा रोपेको फल फुलहरू चाहिँ खाँदैनन्, तर यही फलफुल मार्टमा लगेर बेच्ने हो भने मजाले खान्छन्।
मिठो हुँदैन,
खेम्दा हामीले नि है
छैन मिठो छैन, यो नखानु।
मिठो छैन?
कामै छैन क्या खानु, कामै छैन क्या, कामै छैन होइन।
यो हुन त्यही पहेँलो
त्यही पहेँलो ठिक छ यार।
यता फाल्यो यार मैले है, टाउकोमा छ्यास लाग्यो।
फिसिङ गर्छु थोरै होइन कि, थोरै होइन फिसिङ गर्नु।
अनि एउटा दुईवटा तिनवटा चार पाँचवटा छ यार फिसिङ रड, हेर्नु न कत्रो छ। खै खै
पर
उहाँ पर भित्तामा
यो अग्लो हुँदो रहेछ है यो।
यता छ कि
खै अँ यार, उफ त्यो त
हेर त। यसको भित्र चाहिँ
कुन
यो रिसाइकल
ए यो उसवाला बोतलहरू प्रत्येकको हुन्छ क्या, सबै बोतल सतल बेच्ने मार्केटमा टक्क त्यहाँ बेचेर उता बिल लिएर जाने होला कि भित्र। अनि त्यसपछि बिल आउँछ नि त, बिल आउँछ कि, अनि बिल चाहिँ त्यो मार्केटभित्र लगेर ट्याक्क बुझाउने हो।
बिल आउँछ हो क्यास होइन? ए
हाम्रो केटाहरू मुद्दा हान्न गएको त्यतै खराब झाप बनाइदिनु फेरि छैन। ल हामी चाहिँ अब यो लास्ट पार्कको चाहिँ यो हेर्नु बवाल, अब यो इन्डिङै होला है पार्क है, अझ के तल पनि छ त
कति लामो छ यो।
हो र। अनि बवाल छ साइकलिङ हेर्नुहोस् बवाल, यो साइकल र मान्छे हिँड्ने पार्क हो, फेरि यो बसहरू गुडाउने पार्क होइन, बवाल छ। यो चाहिँ PENNY Penny market हो है। तपाईँहरू पनि यो यसको आसपासमा हुनुहुन्छ भने टक्क यता तपाईँहरू पार्क आउनुहुन्छ, टक्क तपाईँहरूलाई खाजा पानदेखि लिएर सम्पूर्ण यसले चाहिँ उपलब्ध गराउँछ। फेरि किन्नुपर्छ तपाईँहरूलाई यसले फ्रीमा उपलब्ध गराउँदैन, किन्नुपर्छ। त्यही कारणले यसो पार्कतिर हिँड्ने बेला चाहिँ अलिअलि यसो पैसा दाम गोजीमा अब टक्क भरेर लिएर हिँड्नुहोस्, अनि चट्ट पेन्डिङमा आएर ट्याक्क पे गरेर अनि तपाईँहरू खाजा खाएर यो पार्कमा मजाले घुम्न सक्नुहुन्छ। हो नि। हेर्नुहोस् बवाल छ गाइज, बवाल। ऊ त्यो दुइटा केटी हामीसँगै आएको वहाँ पुगेँ, बवाल छ बवाल हेर्नुहोस्। अनि यतापट्टि पनि हेर्नुहोस् बवाल छ बवाल। महल कुनै एउटा म संसारमा आए जस्तो लागेको छ होइन, तर मलाई यति खुसी छ नि, यति खुसी, यति खुसी लागेको छ, बवाल लागेको छ। जुन हामी कम्पनीबाट जाने ओ my God, बवाल छ बवाल यार।
दामी छ नि।
अनि म त यो कुन ठाउँमा आएँ जस्तो लागिसक्यो यार। कुरी यहाँ त पहिला राजा रानी बस्ने ठाउँ जस्तो छ यार। बवाल बवाल। ट्याक्कै हेर्नु न है कस्तो बवाल छ यो घडी हेर्नु कति बज्यो अहिले हो। रोमानियामा ठ्याक्क 3 बजेर 10 मिनट गइसक्यो है। ल हेर्नुहोस् बवाल छ बवाल। रोमानिया त्यत्तिकै रोमानिया भनेको होइन है गाइज। हेर्नुहोस् यहाँ चाहिँ पहिला ट्याक्क ऊ त्यो रातो पहेँलो बटनमा ट्याक्क थिचेर अनि यो गर्नुपर्छ। गाइजहरू हेर्नुहोस् बिहे यस्तो हुन्छ यताको है। तपाईँहरूलाई बिहे पनि देखाइदिएँ, जन्तीगत धेरै छन् हेर्नुहोस्। अलिअलि हामी पनि मिसिन्छौँ त्यसमा। ल केटाहरूले पहिलो अनुभव चाहिँ नेपाली कुवा रोमानियन कुवाको चाहिँ खतरा गरिरह। यही पानी रिफ्रेस हुन्छ होला क्या दाइ? कस्तो लाग्यो त यसरी पानी खाँदा केनिसलाई? हो दाइको एक्सपिरियन्स यो त बवाल छ नि एक्सपिरियन्स। ऊ सही छ नि होइन? ठिक छ। हामी मजाले घुमेर अब चिल पारा गरेर अब टक्क हाम्रो अब बेलुकाको र भोलि बिहानको चाहिँ अब हामीले व्यवस्था गर्नुपर्ने हुन्छ। त्यही भएर टक्क सोयाबिन यताउता, यो बोतल फेरि खाली बोतल हो है, पानी लगाएको बोतल हो, फेरि अर्को दारूको बोतल होइन होइन। टक्क यहाँ भनिदिनु पऱ्यो नि त। अनि हाम्रो केनी सरलाई कस्तो लागिरहेको छ रोमानिया?
चिल छ।
होइन, चिक्रेले त केही भनेको छैन नि।
चिक्रेले के भन्छ र?
हाम्रो एउटा बोस छ कि चिक्रे बोस भन्ने, त्यो चिक्रे बोस र एउटा बनाउँछ होइन।
त्यसैले पैसा कति खाजा खानु
कति लुट्या कति 4050मा ल्याए, हामीले जब 2500मा चाहिँ गाडमा रह त्यहाँ
होइन, यस्तो 4050 चाहिँ तिम्रो त्यो खाने
कर सर यताउता काटे हो कि
कर अनि त्यो खाना सानाको गरेर सबै काटेको हो।
अँ
बान्चु दाइको भनेको हामीले 2574 पाउने हो। हामीलाई चाहिँ केमा ठगेको भन्दाखेरि अब जस्तै ओटी गरियो भने ओटीको पैसा खाने हो, खानाको पैसा खाने हो, यस्तो हो क्या दाइ, हो कि न भन्नु न।
ओटीको खाइदिने हो कि अनि 50 हन्ड्रेड ल्याएको ठाउँमा 10मा चाहिँ खेलाइदिने होइन।
अनि
त्यसो त्यस्तो चाहिँ अब
50 भनेको त त्यो अर्को कम्पनी हो होइन।
अँ
हामीले खासमा नभए पनि 25देखि चाहिँ माथि पाउनु पर्ने हो कि खासमा चाहिँ।
त्यति दियो नि हामीलाई, त्यति दियो नि हामीलाई चाहिँ चित्त बुझ्थ्यो क्या।
खासमा चाहिँ 25 भन्दा माथि पाउने हो, तर अब 10मा झुन्डाइदियो, अब के गर्नु त, अब खाना
अँ
गर्दिनँ भन्नु पनि गएर कहाँ गएर भन्नु है?
झगडा गरेर निकालिदिने हो कि गाह्रो छ हामीलाई।
के भन्नु? यत्रो पैसा लगानी गरेर आएको छ भरे।
चिप्लिक्क बनाइदियो भने सक्यो। बेलुकाको लागि खतरा रहेछ नि त स्ट्यान्ड त, त्यो पर्मानेन्टली रहेछ नि त। अनि त्यहाँ त अनि
सबैको स्ट्यान्ड स्ट्यान्ड रहेछ नि त। यहाँको त्यहाँ, त्यहाँको त्यहाँ होइन।
सबको स्ट्यान्ड स्ट्यान्ड रहेछ।
आफ्नो अड्डा हो क्या।
गस्ती गस्ती। यति चर्को घाम छ मासले, यस्तो चर्को घाम छ।
तर कसम भनेको बाहिर
बिहान गरम कुरा।
पैसा कमाउनु।
तर कसम भनेको त बाहिर मात्र हो क्या घाम त, भित्र त कति शीतल छ नि हेर्नु है।
बाफ्रे, घामहरू यस्तो चर्को घाम। अँ।
भित्र त कति के छ नि आमा।
ल त ओके गाइज, अब हाम्रो रास्ता आइपुग्न लागिसक्यो।
हाम्रो बसेको बाहिरबाट यतातिरबाट
यो चाहिँ ट्रेनको चाहिँ पुरा हेर्नुहोस् लिग ऊ अटो। यहाँबाट ट्रेन सर जाने हो अनि हामी सर उता जाने हो। Let's go. Thanks for watching my vlog.